दर्शकबिन, मजदुरी गरेर आफ्ना सपना पूरा गर्नलाई सल्यानबाट दाङ झरेका थिए महावीर रोका। तर दैवको लीला, एउटा ठुलो दुर्घटना भयो। उनले काम गर्ने हार्डवेयरको र्याक ढल्दा उनको ढाड भाँचियो। यति बेला उनको अवस्था गम्भीर छ। दर्शकबिन,
हाम्रो टिन लगाएर राखेर हामी बिसाउन बस्ने, अर्को बगल गएर फेरि त्यसलाई लिएर आउने, यस्तो गर्दा बसेका थियौँ हामीहरू। एकाएक त्यो ढलेर च्यापेर मेरो ढाड भाँच्यो।
त्यो टिनहरू राखेको त्यो
र्याक जुन फलामको र्याक हुन्छ त्यो ढलेर 20 बन्डल टिनसहित त्यो ढलेर च्याप्यो अनि ढाड भाँच्यो।
जब उनको दुर्घटना भयो, श्रीमतीले घरको सम्पूर्ण जायजाथा लिएर अर्कैसम्म कुलेलाम ठोकिन्। यति बेला उनको दुवै खुट्टा दुवै हात बनेका छन् उनका छोरा र छोरी। उनको छोरा र छोरी बिना उनले बाहिर भित्र गर्ने त के, खाना खान सक्नेसम्म हिम्मत छैन उनीमा।
कम्मरदेखि तलतिरको भाग कुनैले पनि काम गर्दैन।
दर्शकबिन, उनको ढाड भाँचिसकेपछि उनलाई काठमाडौँको टिचिङ हस्पिटल लगियो। हार्डवेयरका मालिकले उनलाई हस्पिटलसम्म पुर्याएर फरार भए। उनी त्यो दिन सम्झिँदा आँखाभरि आँसु ल्याएर सम्झिए त्यो दिन, जब मालिक नै त्यहाँबाट भागिसकेपछि धेरै दुःख पाएका रहेछन् महावीर रोकाले। अहिलेसम्म ती मालिकले उनलाई राहत त के एकपल्ट भेट्न पनि आएका रहेनछन्। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल। तपाईँको आवाज, मेरो आवाज, हामी सबै नेपालीको आवाज, जनआवाज नेपाल। दर्शकबिन, आज हामी विभिन्न घटना परिघटनाहरू, समाजमा हुने गरेका विभिन्न क्रियाकलापहरूलाई रिपोर्ट बनाएर प्रस्तुत गर्ने क्रममा आज हामी घोराही उपमहानगरपालिका 15 काठेकोहोलमा आइपुगेका छौँ। यति बेला तपाईँले अघि हाइलाइटमा पनि देख्नुभयो, एउटा सानो घर छ, त्यो घरमा भाडामा बस्नुहुन्छ। अब उहाँका दुईवटा बच्चा बच्ची, छोरा र छोरी पनि फ्रेममा देखिराख्नु भएको छ। करिब 12 वर्ष अगाडि एउटा हार्डवेयर पसलमा काम मजदुरी गर्नुहुन्थ्यो महावीर रोका। मजदुरी गर्ने क्रममा एक दिन टिन झारेर र्याकमा राख्ने क्रममा त्यो र्याक पल्टिन्छ र उहाँलाई च्यापेर उहाँको ढाड भनौँ कम्मरदेखि तलको पुरै भाग काम नलाग्ने भयो। त्यसपछि उहाँ अहिलेसम्म एउटा जिउँदो लास जस्तै बन्नुभएको छ। तपाईँले केही कुरा हाइलाइटमा पनि देख्नुभयो, हामीले कुरा गर्न पनि साँच्चीकै भन्नुपर्दा गाह्रो भएको छ। यति बेला तपाईँले देख्न सक्नुहुन्छ, व्हिलचेयर बिना उहाँ एक पाइला पनि अगाडि बढ्न सक्नुहुन्न। घरदेखि भित्र बाहिर बनाउनको लागि एकजनाको सहारा चाहिन्छ। दिसा पिसाब ओछ्यानमै हुन्छ। धन्न उहाँको छोरा छोरीले यति बेला स्याहार सुसार गरिराख्नु भएको छ भने भएको श्रीमती घटना भएको जो उहाँ दुर्घटनामा पर्नुभयो त्यसको केही समयपछि छोडेर हिँड्छिन्। कति दर्दनाक छ होला पीडा। एउटा आफ्नो खुट्टाले हिँडेर जिन्दगी निर्वाह गरिरहेको मान्छेलाई अशक्त भएर अर्काको भरमा भित्र बाहिर यो 10 वर्ष कसरी कट्यो होला, तपाईँ कल्पना गर्नुहोस् त एकपटक। दर्शकबिन, यदि तपाईँको सहयोगी मन छ, तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा तपाईँले नम्बर देख्नुभएको छ, सहयोग गर्नुहोस्। पुण्य कमाउनलाई काशी जानु पर्दैन। तपाईँले यो परिवारलाई सहयोग गर्नु भनेको साँच्चीकै तपाईँले धर्म कमाउनु हो। उहाँको एकदम विक्षिप्त अवस्था छ, उहाँको दिशा पिसाब पाइपबाटै हुन्छ, ओछ्यानमै हुन्छ। उहाँहरू पनि मैले यो युगका भगवान जस्तै मान्छु। यसरी बुवा आमाको स्याहार सुसार गरिराख्नु भएको, अहिलेको समयमा आफ्नो बुवालाई आमालाई वृद्धाश्रम राखेर रमाइलो गर्ने हाम्रो समाज भइरहेको बेलामा यी कलिला नानी बाबुले बुवाको यति धेरै स्याहार गर्दा हामीलाई गर्व महसुस पनि भयो। छोराछोरीको कर्तव्य यसरी पालना गर्नु एउटा गर्वको विषय पनि भन्छु म। एकदमै उहाँहरूलाई सलाम सेल्युट गर्न चाहन्छु, किनभने यस्तै छोराछोरी सबैको घरमा भइदिए कुनै पनि बुवा आमाले वृद्धाश्रम जानु पर्दैन र ती वृद्धाश्रम पनि खोलिराख्नु पर्दैन। दर्शकबिन, यदि तपाईँको सहयोग गर्ने चाहना छ भने तलको कन्ट्याक्ट डिस्क्रिप्सनमा पनि नम्बर दिएको छ, तलको स्क्रिनमा पनि नम्बर दिएको छ, तपाईँले सहयोग गर्न सक्नुहुन्छ। यति बेला भने हामी महावीर रोकाको परिवारसँग यो छोटो कुराकानी, एउटा दुःखको भिडियो बनाएका छौँ। अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस्, कुराकानीतर्फ लागौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, हजुरहरूलाई पनि मेरो तर्फबाट सबैलाई नमस्कार।
तपाईँ यो व्हिलचेयरको सहारा बिना हिँड्नै नसक्ने हुनुभएको छ। कति वर्ष भयो तपाईँ यसरी चाहिँ व्हिलचेयरमा हिँड्न?
अहिले मेरो 11-12 वर्ष भयो।
12 वर्ष।
हजुर
छोटकरीमा के त्यो दिन भएको घटना, तपाईँ जो यो व्हिलचेयरमा पुग्नुभयो, तपाईँका पनि धेरै सपना थिए होइन, तर एउटा मजदुरी गर्नै पर्ने थियो तपाईँको गुजारा चलाउनको लागि।
हजुर।
के भएको थियो त्यो दिन?
त्यस बेला अब काम गर्दाखेरि टिनहरू झार्दै थियौँ। 8जनाको ग्रुपमा पालै पालो गरेर झार्नुपर्ने। अनि त्यो गर्दाखेरि हाम्रो टिन लगेर राखेर हामी बिसाउन बस्ने, अर्को बगाल गएर फेरि त्यसलाई लिएर आउने। त्यस्तो गर्दा बसेका थियौँ हामीहरू। एकाएक त्यो ढलेर च्यापेर मेरो ढाड भाँच्यो।
त्यो टिनहरू राखेको त्यो जुन थियो
र्याक जुन फलामको र्याक हुन्छ त्यो ढलेर 20 बन्डल टिनसहित त्यो ढलेर च्याप्यो अनि ढाड भाँच्यो।
हजुर। अनि चोट कहाँ कहाँ देखियो सुरुमा?
चोट त मेरो कस्तो भन्दा अब बाहिर चोट देखेन, भित्र चोट पऱ्यो।
हजुर,
अरू बाहिरतिर त्यस्तो केही अप्ठ्यारो परेन। अब भित्र जुन ढाड हो त्यो ढाड भाँच्यो।
ढाड भाँच्यो।
त्यत्तिकैमा म अब बेहोस थिएँ। अब के भयो कसो भयो कसरी निकालेँ के गरेँ, पछि म त्यत्तिकै लावारिसमा थिएँ।
हजुर।
अब त्यस्तो भयो।
ए, अनि अहिले तपाईँको दुईवटै खुट्टाहरू चल्दैन होइन?
खुट्टा मात्र नभएर मेरो कम्मरदेखि तलतिरको भाग कुनैले पनि काम गर्दैन।
ए हजुर
दिसा पिसाब कन्ट्रोल हुन्न। अब पिसाब चाहिँ थैलीमा हुन्छ, दिसा चाहिँ बेडमै गर्नुपर्ने स्थिति छ।
हजुर।
यिनीहरूले स्याहार गर्छन्। अब हजुर हजुर
छोराछोरीले स्याहार गरिराख्नु भएको छ। तपाईँ हस्पिटल काठमाडौँ जानुभयो त्यति बेला, जुन त्यो हार्डवेयरको साहुले तपाईँलाई काठमाडौँ लैजानुभयो, कति दिन बस्नुभयो हस्पिटलमा?
हजुर। म त्यहाँ लगभग लगभग 23 दिन बसेँ म।
23 दिन बस्नु।
हजुर।
त्यो खर्च कसले, साहुले नै गर्नुभयो?
खै अब खर्च गर्थ्यो भन्दा राम्रै गर्थ्यो होला, किन यस्तो उसमा गर्थ्यो र। अस्पतालमा राखिदिएर आफू चाहिँ अब फरार भयो,
ए, साहु चाहिँ त्यहाँबाट तपाईँलाई हस्पिटलसम्म पुऱ्याएर
आफू लापत्ता भयो।
तपाईँ अर्काको मजदुरी गर्दाखेरि तपाईँको यत्रो घटना भयो, दुर्घटना भयो एउटा होइन, त्यसमा चाहिँ तपाईँका मजदुर साथीहरू अरू पनि हुनुहुन्थ्यो कि तपाईँलाई मात्रै च्याप्यो त्यति बेला?
च्याप्नु त हामी तिनजनाले च्यापेको हो। जुन बढी भाग चाहिँ मलाई पऱ्यो, अरू अलि सामान्य थियो।
हजुर
उनीहरू अब यताउता गरेर अब त्यतिकै गरेर सन्चो भए। कोही अहिले त छैनन्, कोही पनि मरेर गए। मसितका तिनीहरू जो दुईजना च्यापेका थिए तिनीहरू सब मरेर गए।
हजुर। पछाडि तपाईँलाई राहत खर्च भनेर त्यो साहुले दिनुभयो कि दिनुभएन?
नै दिएन।
पाउनु भएन। को को हुनुहुन्छ अहिले परिवारमा?
परिवारमा अहिले हामी मसँग तिनजना मात्रै छौँ हामी, दुई बाउ, एउटा छोरा एउटा छोरी अनि म।
अनि तपाईँको श्रीमती?
श्रीमतीले छोडा त अहिले 10 वर्ष भयो।
ए, तपाईँ त्यो दुर्घटनामा परिसकेपछि श्रीमती
हजुर, छोडेर गयो।
के भन्नुभएको थियो श्रीमतीले? तपाईँले त बिहे गर्दा त सँगै जिन्दगी बिताउने भनेर अग्नि साँची राखेर सात फेरा घुमेर बिहे गर्नुभयो, अनि तपाईँलाई दुःख पर्दाखेरि चटक्कै छोडेर गयो नि श्रीमती?
हजुर, अब छोडेर गयो त भनौँ, अब म यहाँ थिएन, उपचारको लागि कुनै मान्छे बनाएर बाहिरतिर गएको थिएँ। यहाँ म आउने बेलामा अब यिनी बच्चा बच्चीलाई पनि लिएर गएछ। लिएर गएपछि कसै यो छोरालाई कता काम गर्न बसालिदिएको रहेछ। अनि छोरी थियो उतैतिर, आमातिरै थियो। पछि कसरी कसरी के गर्दाखेरि अब छोरोले मलाई खोज्दै आयो। अनि पछि उसलाई पनि अब खोतलासी गर्दा गर्दाखेरिमा अब भेटघाट भयो, भेटघाट भएपछि भाग्यो, भागेपछि अब भनासुनी भयो। थाना कचेरी हुँदाखेरि मैले आफ्नो केटाकेटीलाई मगाएँ।
हजुर,
अनि यसरी उ गरेर अनि त्यहाँदेखि त्यो पनि जबरजस्ती खोसेरै ल्यायो, उ गरेको थिएन। अनि त्यहाँदेखिबाट सम्पर्कै छैन।
घरको छैन। अब तपाईँ जो कमाउने घरको मुली मान्छे हुनुहुन्छ, श्रीमतीले पनि छोडेर गइसक्नुभयो होइन? तपाईँ मुली मान्छे, घरको मान्छेको अवस्था यस्तो छ, घर खर्च कसरी चलाइराख्नु?
घर खर्च त अब दुःखै छ हजुर, अब सबैसँग हात पाउ जोड्नुपर्छ। अब अरूले जस्तै अब भनौँ न जडियाहरू हुन्छन् तिनीहरूले जस्तै गालीडुबुली गरेर हात थाप्ने उ गर्ने त्यस्तो मैले गर्दैन। सुरु सुरु आफ्नो बाटो हिँड्छु, चिनजाने इष्टमित्रसँग बोल्छु, हाँस्छु। उहाँहरूले नै अब भनौँ न 10 5 20 50 जो हुन्छ आफ्नो सके अनुसारको, आफ्नो क्षमता अनुसारको ल चियापानी खानु, तिउन तरकारी खानु भनेर दिनुहुन्छ। त्यसैबाट गुजारा चलाउँछु। जो सरकारी सहयोग हो त्यो अब कोठा भाडै तिर्न मलाई हमेहमे हुन्छ, पुग्दैन।
कतिवटा कोठा लिनु भएको छ?
दुईवटा कोठा ल्याएको छु हजुर,
दुईवटा कोठा लिनुभएको छ। कति तिर्नुहुन्छ महिनाको भाडा?
2500 रुपियाँ।
2500 रुपियाँ भाडा तिर्नु,
हजुर, एउटा कोठाको 1250, 1200 पर्नुहुन्छ, 2500 रुपियाँ तिर्छु
दुईवटा कोठाको 2500 रुपियाँ तिर्नुहुन्छ, महिनाको 3000 भाडा भत्ता।
हजुर। भत्ता
अनि नानी अलि यता आऊ त तिमी। नानी कति वर्ष भयो तिमी?
अहिले 14 वर्ष।
14 वर्ष। कतिमा पढ्छौ अहिले?
9मा।
बुवाको यस्तो अवस्था छ, भाइ अनि छोरा पनि हुनुहुन्छ।
हजुर।
कति वर्ष हुनुभयो?
म 17 वर्ष।
17 वर्ष। अनि बुवाको के के छ समस्या? तपाईँहरू नहुँदा यहाँलाई भित्र बाहिर बनाउन पनि समस्या छ, के के भनिदिनुहोस् त।
समस्या छ, समस्या धेरै छ। हामी नभएपछि अब यता आउनु मान्छे अब हुन्छ हुन्नन् त्यो थाहा हुन्न। हामी भएपछि अब जतिखेर एकछिन बाहिर घाम थापौँ शीतल खाम भनेर चाहिँ जतिखेर पनि निकाल्दिनँ, भित्र बाहिर गराउन सजिलो हुन्छ।
ए अनि तपाईँ पनि पढ्दै हुनुहुन्छ अहिले त, जब सब पनि छैन,
हजुर। छैन।
तपाईँले पनि पढाइराख्नु भएको छ, नानी पनि पढिराख्नु भएको छ। बुवाको यस्तो अवस्था देख्दै तपाईँको मम्मीले छोडेर जानुभयो।
हजुर।
एकदमै दुःखको कुरा, किनभने यो बेलामा उहाँको स्याहार सुसार गर्नुपर्ने थियो। आमासँग भेट हुन्छ कहिले?
हुँदैन, हुँदैन।
हुँदैन। के भन्न चाहनुहुन्छ यति बेला हेरिरहेको भए मम्मीलाई के भन्न चाहनुहुन्छ?
अब के भन्ने, अब यस्तो यति सानोमा अहिले झन् हामी अब ठुलो भइगयौँ, पहिला झन् कति सानो थियौँ, उतिखेर काम गर्न राख्दै अब यताउता अब आफूले जसरी भए पनि अन्त बसेर पनि खाएर खोज्दै आइयो बुवालाई। अनि अहिले सँगै छौँ। अब केही भन्दैन म त, केही भन्न चाहन्न, जे गरौँ आफै जो अब अहिलेसम्म त आफै गरे खानु भनेपछि अब हामीले भनेर के हुने हो र।
हजुर, पढाइ दुवैको राम्रो छ होइन?
राम्रै छ, ठिकै छ।
राम्रोसँग पढ्नुहोस्। अब यति बेला तपाईँलाई हेरिराख्नु भएको छ, विभिन्न ठाउँबाट दर्शकहरूले हेर्नु भएको छ, के भन्न चाहनुहुन्छ दर्शकको लागि? दर्शकले कोही सहयोगी हुन सक्नुहुन्छ तपाईँहरूलाई सहयोग? यो धेरै पीडा छ उहाँको। मान्छे मन्दिर जान्छन्, मान्छे धर्म कमाउनको लागि कता कता काशी पुग्ने गर्छन्, तर यो पनि एउटा मानव धर्म हो। यो झन् के भन्न चाहनुहुन्छ सहयोगको लागि? के हो
सहयोगको लागि सहयोग गर्नेहरूले आएर सहयोग गरे हुन्छ होइन। अब के अरू के भन्नु र, अब गरौँभन्दा खाना त पुगेकै छ, अब भाडा तिर्दा तिर्दा सबै ठिकै हुन्छ पैसा। अब सानो घर भएपछि हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने त्यही हो।
तपाईँको एउटा आफ्नै घर, दिसा पिसाब गरे पनि आफ्नै घर भइदिएपछि
अब यस्तो छ, अब यहाँ त अब मालिकहरू बस्दैनन्, त्यही भएर केही समस्या छैन। अन्त अब यहाँ यो घर यस्तो छ, भत्किने अवस्थामा छ, यो घर पनि गयो भने अन्त त हामीलाई भाडामा दिन्छन् जस्तो मलाई लाग्दैन। त्यही कारणले अब आफ्नो भएपछि जस्तो भए नि यस्तै खालको सानो भए पनि आफ्नै भने आफ्नै हुन्छ नि त, त्यही कारणले
सबै सहयोगी मनले एउटा घर बनाइदिएपछि हुन्थ्यो जस्तो एकदमै। तपाईँहरूको जग्गा त छैन?
केही छैन हाम्रो,
छैन छैन हजुर,
केही जग्गा पनि
केही छैन।
केही छैन, केही छैन।
छैन।
सबै ठाउँमा लडेको छु, रोइधोइ गरेको छु, कहीँबाट पनि केही सुनाइ हुन्न। अब हुन्छ कि भन्ने आश बोकेर कहिले वडा कार्यालय, कहिले कोही मिडियाहरूसँग, कोही भनौँ न अलि ठुलो जान्ने सुन्ने महाजनहरू भनौँ मान्यजनहरूसँग रोइधोइ गरेको छु, कहीँबाट केही उपाय चलेको छैन।
ए हजुर, सल्यानबाट सल्यानबाट मजदुरीको लागि आउनुभयो, यतै घरजम पनि भयो, त्यसपछि तपाईँ यो दुर्घटनामा पर्नुभयो।
हजुर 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 हजुर
यति बेला यहीँ काहीँ एउटा सानो जग्गामा आफ्नो घर भइदिए तपाईँलाई सजिलो हुन्थ्यो।
हजुर, त्यही हो, ठुलो आशा त्यही हो। अब गर्न अब भोलि पर्सि भनौँ न, अब अहिले म छु, अब के अरे उ गर्दा गर्दै म कहिले भनौँ न यस्तो स्थितिको मान्छे कति बेला के हुन्छ थाहा छैन।
हजुर
भने अब आफूले केही न केही गरेर यिनीहरूलाई त्यो छानाभित्र लुगाइदिन पाएपछि आफ्नो एक मुठी सास पनि राम्रोसँग भगवान्को शरणमा पुग्थ्यो कि भन्ने त्यही आशा छ।
या अहिले तपाईँको यो त्यो पिसाबको पाइप लगाइदिएको छ, त्यहीबाटै तपाईँको पिसाब नरोकिने भएको बनाइदिएको।
पिसाबभरि त्यसैमा हुन्छ। हजुर हजुर हजुर।
अन्त्यमा हेरिराख्नु भएको दर्शकको लागि के भन्न चाहनुहुन्छ?
अब भन्नु त अब हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ, अब भन्नुपर्ने कुरो के पो छ र सबै बुझ्नुभयो होला। तैपनि मैले के भन्छु भने हजुरहरूको त्यस्तो के भन्छन् सहयोगी मन छ, सहयोग गर्न चाहनुहुन्छ, मेरो दुःख देख्न चाहनुहुन्छ, पुकारा सुन्न चाहनुहुन्छ भने हेर्नुहोस्, बुझ्नुहोस्, जो जति सक्नुहुन्छ उहाँहरूले आफ्नो इच्छा अनुसारले सहयोग गरिदिनुहोस्। मेरो दुईवटा बालबच्चालाई लेखाइ पढाइ गरेर एक गाँस खाना खुवाएर राख्न सकौँ हजुरहरूको हातबाट, हजुरहरूको कृपाबाट, हजुरहरूको सहयोगबाट, त्यही भन्न चाहन्छु।
धन्यवाद हजुरलाई।
हवस्, नमस्कार सबैलाई।